रबि लामिछाने हिरासतबाट निस्किसकेपछि उनले पहिलो कार्यक्रम सिधा कुरा जनतासँग सञ्चालन गरिसकेका छन्। सिधा कुरा सञ्चालन गर्नुभन्दा केही बेर अगाडि उनले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै के के कुराहरू व्यक्त गरेका छन्, कसलाई के के भनेका छन्, आज म तपाईलाई यस विषयमा जानकारी गराउँदैछु। एक जरुरी टिप्पणी, अनलाइन खबर.com बारम्बार मेरो बितेको कुरा कोट्याउँछ। कहिले चारवटा बिए भन्छ, कहिले अमेरिकाको घरको पैसा दिएन भनेर लेख्छ, कहिले छोरीहरूलाई हेरेन भन्छ, न मसँग वास्तविकता सोध्छ, एकहोरो आरोप छाप्छ। बितिसकेको जीवनबारे मैले आजीवन जवाब दिएर बस्ने? सम्पादक अरुण बरालजी, मलाई थाहा छ तपाईँ जनआस्थाबाट पत्रकारिता गर्न सुरु गर्नु भएको व्यक्ति हो। तपाईँको आदर्श जनआस्था होला र जनआस्थाका सम्पादक तपाईँका गुरु होलान्। के तपाईँले मेरो करियर आफ्ना गुरुलाई गुरु दक्षिणा दिने बाचा नै गर्नुभएको हो र? मैले इशाजीलाई कति पैसा कसरी उपलब्ध गराए? मैले दिएको पैसा घरको किस्ता तिर्न प्रयोग भयो कि अन्यत्र प्रयोग भयो भन्ने कुरा मलाई सोध्नुहोस् न। हिजो रातिसम्म पनि म मेरी छोरीसँग कुरा गरिरहेको छु। ईशाका दाईसँग 2 हप्ता अघि भेटेकै छु। मेरो जिम्मेवारी मलाई थाहा छ बहुत राम्ररी। भावनात्मक नाता हुनाले आफ्ना सन्तानको पिताको बारम्बार सार्वजनिक बेइज्जती गर्दैन। समस्या भए सल्लाहमा घरमै टुङ्गो लगाउँछ। म हिरासतमा हुँदा ईशाजी केही पत्रकारहरूलाई मेरो विरुद्ध घरको पैसा नतिरेको, छोरीहरूलाई नहेरेको लगायतका शिकायत गर्न व्यस्त हुनुहुन्थ्यो। आज फेरि किन रङ फेर्नु भएको हो उहाँले थाहा छैन। सायद केही वाह वाहको लोभमा लागेर हुन सक्ला। ईशाजी हिजो पनि आफ्नै दुनियाँमा खुसी हुनुहुन्थ्यो, आज पनि उहाँ अमेरिकामा आफ्नै दुनियाँमा रमाइरहनु भएको छ। अरुणजीको अनलाइन खबरले आज अमेरिकाको घरको पैसा तिरेन भनेर समाचार लेखेछ। पहिला पनि चौथो सम्बन्ध भनेर हेडलाइन बनाएको थियो। कसको कतिवटा सम्बन्ध भनेर गर्ने इच्छा भए मलाई भेट्नुहोला सम्पादकज्यू, जिब्रो टोकेर फर्किनुहुनेछ। कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन। अब यही खबरमा थप मसला हालेर नागरिकको शुक्रबार भन्नेले लेख्छ। त्यसपछि उहाँहरूले नेटवर्कका सारा अनलाइनमा जान्छ। यति धेरै किन पछि लाग्नुहुन्छ? तपाईँको सम्पादकीय क्षमता मेरा विरुद्ध नै खर्चने हो आजीवन? अब यसको जवाब कति कुशलताका साथ लेख्नुहुन्छ होला। अनि यति भनेकोमा मैले कुनै आपत बेहोर्नु पर्ने हो त्यो पनि थाहा छैन। अर्को कुरा, भावनात्मक नाता नमरेको भए आफ्ना सन्तानका बाबु हिरासतबाट छुट्न साथ केहीले उचाल्दैमा बदनाम गर्नुपर्ने के हतारो लाग्यो ईशाजीलाई? के यी सब कुराका लागि उपयुक्त मौका यही थियो? मैले गलत गरे कानुन छैन? छोरीहरूको अधिकार समेत उहाँ आफैले लिन खोज्नु भएको सो अधिकार सुरक्षित गर्न कानुनी बाटोको खोजी भइरहेको मात्र हो। जुन कुरा उहाँलाई, उहाँका दाइलाई र मेरो छोरीहरूलाई थाहा छ। कानुनी रूपमा टुङ्गो लागेको सम्बन्धलाई पटक पटक उचालेर आफ्ना गुरु खुसी पार्ने काम बन्द गर्नुहोस् अरुण बरालजी। कार्यक्रम निर्माणमा गल्ती भए कमेन्टमा कुरा गरौँ। पारपाचुके भइसकेकी महिलालाई उचाल्न बन्द गरौँ र महिलाले पनि मिडियाबाजी गर्न बन्द गरौँ। वास्तविकता त्यो होइन जुन भनियो, जे लेखियो। हैरान गर्ने पनि सीमा हुन्छ नि। कोही देशभरि मुद्दा हाल्ने अभियानमा लाग्ने, कोही पुराना कुरा उचाल्ने सरहरूको अरू काम छैन होला, तर प्लिज मलाई यति धेरै दुःख नदिनुस्। हामी सबै आफ्नो संसारमा खुसी छौँ। ईशाजी अमेरिकामा खुसी साथ बसिरहनु भएको छ, म आफ्नो नयाँ जीवनमा खुसी छु। छोरीहरूसँग प्राय हरेक दिन कुरा हुन्छ। तपाईँलाई चाहिँ अब के चाहियो? म आजबाट कार्यक्रम सुरु गर्दैछु, त्यसमा चाहिँ भए केही भए लेख्नुहोला, नत्र पुरानो र टुङ्गो लागेको मुद्दा उठाएर कायरताको उदाहरण नदेखाउनु होला। यो अपिल ईशाजी, अरुणजी लगायतका जीहरूलाई धन्यवाद। रबि लामिछानेले यो स्ट्याटस लेखेका छन्। उनको स्ट्याटसले धेरै कुरा खुलाएको छ। उनी आफ्नो काममा अगाडि बढ्न चाहँदा बारम्बार किन रोकटोक? उनले ईशाजी लगायत अरुणजी अनि सँगसँगै धेरै जीहरू भनेर सम्बोधन पनि गरेका छन्। वास्तवमै रबि लामिछानेले गरेका कामहरूको सदैव सम्मान गर्न छोडेर उनको बितिसकेको पास्ट लाइफलाई किन बारम्बार कोट्याउँछौँ हामी?
सबैले सोच्नै पर्ने कुरा हो। उनलाई काम गर्न दियो। उनी जुन कामको लागि अगाडि बढिरहेका छन्, सबैको साथ समर्थन पाइरहेका छन्, त्यो साथ समर्थन हौसलामा परिणत गर्ने एउटा बाटो बनाइदिउँ र हामी सबैले यस्तै काम गर्ने प्रण गरौँ, तब मात्र समाज देश समृद्ध हुन्छ। आजलाई रबि लामिछानेको यही स्ट्याटसको साथमा यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँलाई हाम्रो प्रसङ्ग के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोस्। यदि तपाईँलाई पनि हामीप्रति केही कमी कमजोरी लागेको छ भने तपाईँले सल्लाह सुझाव कमेन्ट मार्फत दिन सक्नुहुन्छ। सँगसँगै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस्। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।